प्रधानमन्त्री ओलीलाई हिटलर र तानाशाही हो भनेर सोध्ने दुईजना पत्रकारको संसद पास निलम्बन गरिएको छ। प्रधानमन्त्री केपी शर्माले संघीय संसद भवन परिसरमा हिटलर हो भनेर प्रश्न सोधेका पत्रकारको पास निलम्बन भएको छ। संसद भवन प्रवेशका लागि संघीय संसद सचिवालयले पास उपलब्ध गराउने गर्छ। सचिवालयले प्रधानमन्त्री ओलीलाई अमर्यादित प्रश्न सोधेको भन्दै दुई पत्रकारको पास एक महिनाका लागि निलम्बन गरेको हो। गत फागुन 4 गते ती पत्रकारहरूले प्रधानमन्त्री ओलीलाई प्रश्न सोधेका थिए। सचिवालयको महासचिव स्तरीय निर्णयबाट सुनौलो नेपाल युट्युब च्यानलका प्रकाश ओली र युवामन नेपाल च्यानलका किशोर कुमार श्रेष्ठलाई एक महिना संसद भवन प्रवेशमा रोक लगाइएको छ। ती पत्रकारहरूको संसद भवन परिसरभित्र देखाएको व्यवहार र शैलीले संसदीय मर्यादा र अनुशासनको उल्लङ्घन भएको देखिएको सचिवालयको भनाइ छ। पत्रकार आचार संहिता 2073 अनुसार पत्रकार तथा सञ्चार माध्यमले वस्तुनिष्ठ, स्वच्छ, मर्यादित र पत्रकारिता गर्नुपर्ने सार्वजनिक शिष्टाचार र नैतिकता प्रतिकूल हुने सामग्री उत्पादन, प्रकाशन र वितरण गर्न नहुने उल्लेख रहे पनि श्रेष्ठ र ओलीले पत्रकारिताका आधारभूत मूल्य मान्यता विपरीत अमर्यादित शब्द प्रयोग गरी प्रधानमन्त्रीलाई तानाशाह र हिटलर जस्ता विशेषण प्रयोग गरेको सचिवालयको भनाइ छ। ती पत्रकारहरूलाई मिडिया सेन्टरसम्म जानका लागि दिएको पास फिर्ता गर्न सचिवालयले बुधबारसम्मको समय दिएको छ। सत्तारूढ नेकपा एमालेका सांसद सूर्य थापाले फागुन 5 गतेको बैठकमा पत्रकारहरूले प्रधानमन्त्रीलाई प्रश्न सोद्धा प्रयोग गरेका शब्दबारे संसदको ध्यानाकर्षण गराएका थिए। प्रधानमन्त्री प्रश्नोत्तरबाट बाहिरिँदा तपाईँ हिटलर हो भनेर प्रश्न गरियो, संसदले बनाएको प्रधानमन्त्री हिटलर हुन्छ, थापाले संसदमा बोल्दै भनेका थिए। संसदलाई सोधिने प्रश्नमा गालीगलौज तथा पेड मिडियाको भूमिका खेल्ने गरी कसैद्वारा परिचालित ढङ्गले आरोपित गर्ने गरी प्रश्न गर्न पाइन्छ कि पाइँदैन, थापाले सोधे। संसद सचिवालयको अनुमतिले रिपोर्टिङमा आएको मिडियाको साथीहरूले संविधान, कानुन, पत्रकार आचार संहिता, सामाजिक शिष्टाचार यी कुरालाई ध्यान नदिई गैर जिम्मेवार प्रश्न सोध्न मिल्छ कि मिल्दैन। त्यसपछि सङ्घीय संसद सचिवालयले प्रधानमन्त्रीलाई त्यसरी प्रश्न सोध्ने युट्युबर को हो भनेर खोजेको थियो। सचिवालयले तानाशाही भन्ने युवामन नेपालका श्रेष्ठ र हिटलर भन्ने सुनौलो नेपालका प्रकाश ओली रहेको पत्ता लगाएर उनीहरूलाई एक महिना संसद प्रवेशमा रोक लगाएको हो। श्रेष्ठ मोरङ उर्लाबारी वडा नम्बर 6 का श्रेष्ठ 2079 सालको स्थानीय तहको निर्वाचनमा एमालेबाटै वडा सदस्यको उम्मेद्वार थिए। श्रेष्ठले उर्लाबारी वडा नम्बर 6 को वडा सदस्य पदमा 633 मत ल्याएका थिए। निर्वाचित भने 1900 मत ल्याएर काङ्ग्रेसका बमबहादुर श्रेष्ठ जितेका थिए। प्रकाश ओली पनि एमाले सम्बन्धी विद्यार्थी सङ्गठन अनेरास्वविको लुम्बिनी प्रदेश कमिटी सदस्य रहेको खुलेको सङ्घीय संसद सचिवालय स्रोतले जानकारी दिएको छ।